हेलो सम्पूर्णलाई नमस्ते र तपाईँ सबैजनालाई मेरो मिनी ब्लगमा स्वागत छ। र यो चाहिँ हो मेरो सुमिरन मामाको छोरा र म आज दुईजना मिलेर चाहिँ हामी केही कुछ बनाउनु आँटेको छौँ। र दिनभरि आज घरको काम, त्यहाँदेखि आज छुट्टीको दिन चाहिँ घरको काम, त्यहाँदेखि चाहिँ एकछिन गाउँ घुम्यो, त्यहाँदेखि चाहिँ भोक लाग्यो। भोक लागेपछि चाहिँ हामी के बनाउने भनेर सोच्यौँ, आज केही नयाँ ट्राई गरौँ न भन्यो नि त। नयाँ ट्राई भन्दा पनि यो त पुरानै हो, तर अब नयाँ डिस खाउँ न भन्यो नि त। त्यहाँदेखि भाइलाई सोधेको आज केही खाउँ भने आलु पराठा बनाउँ ल भने ल भने। त्यहाँदेखि चाहिँ हामी दुईजना मिलेर चाहिँ आलु पराठा बनाउनु थाल्यौँ। र यो चाहिँ मेरो मामाको छोरा हो होइन, यसले चाहिँ घरको प्रायः जस्तो कामहरू पुरा सिकेको छ नि त। विशेष गरी नेमाले पुरा ट्रेनिङ गराउनु भएको छ होइन। र हामीले नानीलाई सानै उमेरदेखि सिकायो भने चाहिँ काम काम लाग्छ, पछि ठुलो भएर धेरै हेल्प गर्छ नि त। त्यही कारण चाहिँ यसले चाहिँ जब 3-4 पुग्नु थाल्यो त्यहाँदेखि सुरु गरेको नि त। त्यहाँदेखि चाहिँ यसले मलाई हेल्प गर्यो होइन। र यसले चाहिँ अब पिठो बुन्छु भन्यो, लु बुन्न त भन्यो होइन। धेरै अलि अस्ति सिकाएको थिएँ नि त मैले, र बुन त्यहाँदेखि पछि तैँले सकिनस् भने म त्यसलाई रेक्टिफाई गर्छु भन्यो नि त। त्यसको पछाडि हामीले पिठो बुनिसक्यौँ, त्यसलाई पासमा राख्यौँ। त्यहाँदेखि आलु उसिन्यौँ, आलु उसिनेर यसरी तास्यौँ। तासिसकेपछि प्याज मैले चप गरेँ। चप गरिसकेर चाहिँ अब यसरी मुसेँ होइन, मुसेर प्याजहरू हालेँ। त्यहाँदेखि चाहिँ नुनहरू छरेर चाहिँ यसरी गरेँ होइन। त्यहाँदेखि मैले सल्ट टेस्ट गरेँ, अलिक लागेको रहेनछ, फेरि थपेँ। त्यहाँदेखि चाहिँ हाम्रो आलु रेडी भयो। र हाम्रो यो जुन हामीले गुनेको पिठो त्यसको पास राखेको थियौँ, त्यसको पास पनि मजाको भएछ। त्यसको बाद चाहिँ मैले बेल्न थालेँ। र सधैँ आलु पराठामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिलातिर चाहिँ हामीले बेल्दाखेरि चाहिँ आलुहरू बाहिर निस्किन्थ्यो फुटेर होइन, त्यस्तो हुन्थ्यो। तर यसपालि चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ हामीले चाहिँ अलिकति मैदा दलेर चाहिँ यस्तो मजाले गरेको थिएँ। र यसरी हामीले त्यहाँदेखि मजाले पकाउनु थाल्यौँ। र यसरी अब होइन यो चाहिँ अलिकति यस्तो मजाले यसरी पकाउनु थाल्यौँ। त्यहाँदेखि चाहिँ अब यसरी पल्टाइ पल्टाइ यसो गर्नु थाल्यौँ होइन। अब कति जनाले चाहिँ अब आफ्नो आफ्नो हुन्छ पकाउने स्टाइल, र मैले चाहिँ अब यसरी पल्टाएँ होइन। र मलाई किचनमा काम गर्नु चाहिँ एकदमै मजा लाग्छ, किनभने most of the time apart from enjoying the nature second मेरो चाहिँ टाइम बेसी वेस्ट किचनमै हुन्छ, किनभने चाहिँ I love cooking होइन। र मलाई के के नयाँ कुराहरू बनाउनु मनपर्छ होइन। कुकिङमा सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई के लाग्छ भन्नुहोस् त, चपिङ एउटा हो, दुई नम्बरमा प्लेटिङ, त्यहाँदेखि त्यो डिसहरू बनाएर प्लेटहरू जुन हामी डेकोरेट गर्छौँ नि त्यो हो। र थर्डमा चाहिँ त्यो टर्न गराउने होइन, यो जो स्पेसली यो रोटी र तपाईँको पराठाहरू हुन्छ नि त्यसलाई चाहिँ अलिकति पाकेपछि टर्न गराउँछ नि, फ्लिप, म एयरमा चाहिँ फ्लिप गर्न चाहिँ पुरा मनपर्छ नि त होइन। त्यहाँदेखि चाहिँ यस्तो भइसक्यो, सबै हामीले यसरी बनाएर चाहिँ पाकायो। पाकिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ हामीले चाहिँ छोला बनाएनौँ, किनभने चाहिँ होइन अलरेडी ढिलो भइसकेको थियो नि त। त्यही कारण चाहिँ हामीले सोया सससँग खाने गऱ्यौँ। र अलमोस्ट पराठा is ready now. म के भन्दैछु यसलाई सुन्नुहोस् है।
गाइस, अब चाहिँ finally it's ready. Now we are going to have paratha होइन, आलु पराठा। र मैले यो फुच्चेलाई चाहिँ एकताल मात्रै सिकाएको थिएँ कि एकैतालमा क्याच गरेर चाहिँ यस्तो दामी दामी हेर्नुहोस्, गोलो गोलो बेलेको छ यो हाम्रो भाइले, सानो नानी 11 वर्षकोले चाहिँ पर्फेक्ट। अब let's test कस्तो हुँदो रहेछ। दामी विथ ज्याम। अन्त खानासँग निकालेर खाएँ। मिठो। कस्तो भएको छ सुनेर?
मिठो भएको छ।
दामी। आलु मजाले लागेको छ है।
मलाई
गाइस, मलाई चाहिँ के को टेन्सन थियो भन्दाखेरि चाहिँ जब बेल्दाखेरि चाहिँ त्यो बेल्दाखेरि चाहिँ यो जुन आलु हामीले भित्र हालेको हुन्छौँ नि त्यो आलु चाहिँ निस्किने टेन्सन थियो कि, तर राम्रोसँग भयो, निस्केन। पहिला पहिला चाहिँ हामी जब हामी when we was in a learning फेसमा चाहिँ हाम्रो पुरा निस्किन्थ्यो नि त हो। त्यही कारण चाहिँ मलाई त्यति होप हुन्थेन नि त बेल्दाखेरि चाहिँ।
बादमा सिक्दै गयो। There is a saying, if you make mistake, एक ताल हुन्छ, दुई ताल हुन्छ, तिन ताल हुन्छ, 10 ताल हुन्छ, तर एक न एक दिन चाहिँ त्यो सक्षम हुन्छ नि त, एकदम त्यो गरेर हुन्छ नि त होइन। त्यही कारण चाहिँ फाइनली it's nice र एकदमै दामी भयो। योसँग चाहिँ खास छोला हुनुपर्ने, तर हामीले छोला बनाएनौँ हो, हामी यसरी जामसँग मात्रै खाँदैछौँ। जाम अरे सरी सोया सस दामी, एकदमै सिलिक्क दामी भएको है। आलुहरू पनि एउटा निस्केको छैन हेर्नुहोस्, एउटा टर्न भएको छैन होइन, एउटा फाटेको छैन, एकदम दामी भएको छ है, एकदम दामी भयो हो, मिठो। मलाई चाहिँ कुकिङ गर्नु चाहिँ एकदमै मजा लाग्छ, किनभने कुकिङमा चाहिँ मेन चिज चाहिँ मलाई चाहिँ चपिङ, त्यहाँदेखि चाहिँ प्लेटिङ। जब त्यो डिस पाकेर चाहिँ प्लेट गर्छ नि, प्लेटिङ गर्छ नि, त्यो गर्नु चाहिँ मलाई पुरा मनपर्छ। दुईवटा कुरा चाहिँ कुकिङमा चाहिँ, वान is chopping and अर्को चाहिँ हो कुकिङ ए प्लेटिङ। तर चपिङ चाहिँ त्यत्रो खतरा पर्फेक्ट छैन मेरो, but I like to do it होइन। सिकिन्छ होला एक न एक दिन त स्पिड काट्ने। अन्त यो रोटी यो पराठाहरू बनाउँदाखेरि चाहिँ I like to, अर्को कुरा चाहिँ अझै मलाई के मनपर्छ भने टर्न क्या एयरमा, त्यो चाहिँ एकदमै राम्रो लाग्छ क्या। यसो गरेर एयरमा पल्टाएर मैले तपाईँलाई भिडियोमा पनि हालेको छु अगाडि होइन, यो चाहिँ एयरमा चाहिँ यस्तो पल्टाएर चाहिँ टर्न गर्नु चाहिँ दामी देख्छ। त्यसो गर्दाखेरि चाहिँ टक टक पर्छ नि त होइन, त्यो चाहिँ अलिक प्रोफेसनलिजम पनि देख्छ नि त त्यसमा चाहिँ। यस पराठा चाहिँ दामी भएको छ, दामी हो। आजको जोस चल्यो भने चाहिँ म चाहिँ फेरि घरमा के के बनाउँछु बनाउँछु दिउँसो खाजामा, कोही बेला पराठा, कोही बेला नुडल्स, कोही बेला पास्ता, कोही बेला बुमचिपा, कोही बेला बुमचिपाहरू त्यस्तो दामी दामी मजा लाग्छ कि बनाउनु, त्यही कारण चाहिँ एकदमै मजा आउँछ। सो यो ब्लगलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु, यो कुकिङको ब्लगलाई यहाँ अन्त गर्न चाहन्छु होइन। See you in the next vlog, अर्को एपिसोड लिएर। अब त्यो चाहिँ ट्राभलको हुन्छ कि कुकिङको हुन्छ कि अरू कामको हुन्छ कि के हुन्छ। सो यो ब्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Till then bye.
Bye bye.
आज तिमीलाई नि केही कुरा भन्न मन लाग्यो,